सम्पूर्णमा कोटि कोटि प्रणाम छ। हजुरहरू स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ भन्ने कुरामा विश्वास छु। हजुरहरूलाई सम्पूर्णलाई यो मेरो च्यानलमा स्वागत गर्दछु। आज म अचुक ऋण छ, धेरै छ, ऋणले सताइरहेको छ र त्यो ऋणबाट मुक्त हुन सकिरहेका छैनौँ भनेदेखि त्यसका केही कारणहरू हुन सक्छन् र ती कारणहरूको बारेमा हजुरहरूलाई अवगत गराउन चाहन्छु र त्यसका केही उपायहरू पनि छन् र ती उपायहरूको बारेमा पनि छलफल गर्न चाहन्छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला है त। कर्जा धेरै हुनुमा धेरै कारणहरू छन्। ती कारणहरूमध्ये पहिलो कारण चाहिँ पितृदोष हुन सक्छ, दोस्रो कारण नजर दोष हुन सक्छ, तेस्रो कुलदेवतामा चाहिँ पूजापाठहरू नपुगेको हुन सक्छ, अर्को इष्टदेवको आराधना नपुगेको हुन सक्छ, अनि अर्को चाहिँ भगवानको प्रार्थनामा पनि कमी आएको हुन सक्छ। अनि हामीले गरिरहेका दैनिक चालचलन क्रियाकलापहरू, खर्च गराई, आम्दानी गराई, काम गराई, घर परिवारमा मेलमिलापको कुराहरू, घर परिवारमा शान्ति अशान्तिको वातावरण नभएको खण्डमा पनि हामीलाई चाहिँ कर्जाले सताउने गर्दछ। यी धेरै कारणहरू छन् र तिनै कारणहरू बारेमा केन्द्रित रहेर म हजुरहरूसँग कुरा गर्न गइरहेकी छु। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला है। हिजो आज यो भागदौडको दुनियाँमा हामीले घरमा हाम्रा पितृहरूलाई पनि मानभाव गरिरहेका हुँदैनौँ र पितृहरूलाई मानभाव गर्दा कमी आयो भने पनि हाम्रो घरमा कलह, अशान्ति, आम्दानीमा कमी, ऋणमा बढोत्तरी, व्यापारमा घाटा, बालबच्चामा अशान्ति र बालबच्चाहरूमा रोगहरू अनि यस्ता लक्षणहरू देखिन सक्छन्। र यसको निवारण गर्नको लागि हामीले पितृहरूलाई आफ्नो तिथि परम्परा अनुसार, आफ्नो रीति अनुसार वार्षिक श्राद्धहरू गरेको छ कि छैन, यदि त्यो गर्ने सम्भव छैन भने त्यसलाई सरल र सटिक उपायहरू पनि छन्। त्यो के हुन् भनेदेखि पितृलाई आफ्ना बा आमा दिवंगत हुनुभएको पितृहरूको फोटो एउटा कुनामा राख्ने, जहाँ चाहिँ हाम्रा भगवानको फोटो तस्बिर छैन त्यहाँ राख्ने, एउटा कुना बनाउने, भरसक दक्षिण पश्चिम को कुनामा बनायो भने धेरै राम्रो हुन्छ। र त्यहाँनिर फोटो राख्ने एउटा शुद्ध सफा ठाउँमा एउटा पिरामाथि, र त्यो फोटोमा हामीले सधैँ एक एक लोटा जल अर्पण गर्ने। अनि हामीले राम्रो फलफुलहरू बारीमा फलेको छ भने, हामीले बजारबाट नौलो खालको फलफुल ल्याएको छ भने त्यो फलफुल पनि सबभन्दा पहिले पितृलाई अर्पण गर्ने, अनि मात्र आफूले खाने। घरमा मिठो मसिनो खानेकुराहरू पकाएको छ भने पनि पितृलाई अर्पण गर्ने, त्यसपछि मात्र अरूले चलाउने। त्यो गर्यो भने हामीले वर्षैपछि तिथि श्राद्धहरू गरेको छैन भने पनि हामीमा भएका पितृदोषहरूबाट छुटकारा पाउन सकिन्छ। पितृदोषको अर्को उपाय पनि छ। सोह्र श्राद्धमा अब सबैले सोह्र श्राद्धको तिथिमा श्राद्ध गर्न पाउनुहुन्न, त्यसैले गर्दा यो भागदौडको दुनियाँमा सोह्र श्राद्धमा पनि सोह्रै दिनसम्म त्यसरी नै पितृलाई जल अर्पण गर्ने गरेमा र पितृलाई खानेकुराहरू पकाएर दिने गरेमा पितृदोषबाट मुक्त हुन सकिन्छ भन्ने विश्वास गरिन्छ। अर्को छ गाईलाई सधैँ पहिलोचोटि आफूले खाना पस्किनुभन्दा अगाडि गाईलाई थोरै खाना पस्किएर अलग्ग राखेर अनि त्यो चोखो खाना गाईलाई खुवाउने गरेमा पनि पितृदोषबाट छुटकारा हुन्छ भन्ने विश्वास गरिन्छ। कागलाई खानेकुरा दिने पनि प्रचलन छ। अर्को छ नजर दोष। नजर दोष लाग्दाखेरि तत्कालै बिमारी हुने, अप्ठ्यारो पर्ने, त्यस्तो पर्ने भन्ने मात्र हुँदैन। नजर दोषको कारण पनि त्यस्तै त्यस्तैहरू छन्, जस्तै कि कलह, अशान्ति, दुःख, पीडा, रोग, अनिन्द्रा आदि आदि पनि नजर दोषका लक्षणहरू हुन्। नजर दोष ईर्ष्या, द्वेष, लालचा, टुनामुना आदिका कारणले हुन्छ र यो यसको चाहिँ यसलाई पनि उपाय गरेमा हामीले चाहिँ ऋणबाट मुक्त हुन सक्छौँ। उपायहरू छन् हरियो खोर्सानी 7वटा र मा एउटा कागती मिसाएर माला बनाउने, घरको मुख्य ढोकामा लगाउने, त्यसबाट नजरदोषबाट बच्न सकिन्छ। 5वटा पिपलको पत्तालाई धोएर त्यस पछाडि त्यो 5वटा पिपलको पत्ताले बिमारीको वरिपरि एन्टी क्लकवाइज घडीको उल्टो दिशामा 7 पटक घुमाएर अनि त्यसलाई बाहिर लगेर जलाइदिने अथवा बगिरहेको पानीमा बगाइदिने, यसबाट पनि नजरदोष हट्छ। ऋण र कर्जाले जिन्दगीलाई मुस्किलमा हालिदिन्छ। अनि यो ऋण मुक्त हुने जिन्दगी अनि कस्तो ह्याप्पी खुसी जीवन हुन्छ, अनि त्यस्तो जीवन हुन पाए कस्तो हुन्थ्यो भनेर हामी तडपिरहन्छौँ। अनि हामीलाई यति भारी पर्छ कि हाम्रो पुरै जिन्दगी अर्काको ऋण तिर्दा तिर्दा ब्याज तिर्दा तिर्दा खतम हुन्छ। बिहानदेखि बेलुकासम्म गरेको परिश्रम, न मनमा शान्ति छ, न सुख छ, न उज्यालो अनुहार छ, न बालबच्चा खुसी छन्, न राम्ररी पढाउन पाइन्छ, न राम्रो मिठो खान पाइन्छ। खाइहाल्यो भने पनि लाज हुने, हे मेरो त यत्रो ऋण छ, मैले यति राम्रो लुगा लगाएको पनि मान्छेले आरिस गरे होला भन्ने लाग्छ। जति बेलै पनि कर्जाले टेन्सनै टेन्सन र एकदमै गाह्रो हुन्छ। घरमा कलह सुरु हुन्छ, द्वेष सुरु हुन्छ, बालबच्चाहरू सबै रिसाउँछन्, आफ्नो अभिभावकता आफूले पुरा गर्न नसकेको महसुस हुन्छ। घरमा श्रीमती श्रीमान खुसी हाँसी भएर घरमा बस्न पाए कस्तो हुन्थ्यो भन्ने दिन पनि कहिले आउँदैन। यो ऋणले मान्छेलाई यति धेरै गाह्रो पार्छ नि, यसको कुरा साधी छैन। कर्जाबाट मुक्त हुनका लागि हनुमानजीको एउटा उपाय छ। त्यो उपाय यस्तो छ कि एउटा नरिवल, हरियो जटासहितको नरिवल लिने, चमेलीको बास्नादार तेल, अनि त्यस पछाडि शुद्ध सिन्दुर, अनि हो त्यो सिन्दुर चाहिँ तेलमा मिसाएर नरिवलमा स्वस्तिक चिन्ह लगाउने, अनि त्यस पछाडि लड्डु अनि गुड अनि चना अनि रातो फुल रातो कपडासँग हनुमानजीको मन्दिरमा गएर अनि त्यस पछाडि त्यो नरिवल हनुमानजीलाई अर्पण गर्ने, अनि लड्डु गुड चना पनि हनुमानजीलाई अर्पण गर्ने, फुल चढाउने, अनि त्यस पछाडि ऋण मोचक मङ्गल स्तोत्रको पाठ गर्ने। यो सधैँ सधैँ हामीले मङ्गलबार मङ्गलबार र शनिबार हप्तामा दुईचोटि गएर हनुमानजीको मन्दिरमा गएर हामीले पाठ गर्दाखेरि ऋणबाट मुक्त हुन सकिन्छ छिट्टै भन्ने कुरो विश्वास गरिन्छ। अनि कसै कसैले हनुमानजीको मन्दिरमा गएर रातो मुसुरीको दाल दान गर्दाखेरि पनि ऋणबाट चाहिँ मुक्त हुन पाइन्छ भन्ने भनाइ छ। शिवलिङ्गमा मुसुरीको दाल अर्पण गर्ने अनि जल पनि अर्पण गर्ने, त्यस पछाडि ऋण मुक्तेश्वर महादेवाय नमः भनेर 108 चोटि जाप गरेर आउने। त्यो आएपछि पनि ऋणलाई चाहिँ छिटै मुक्त गर्न सकिन्छ भन्ने कुरो छ। हामीले किस्ता तिर्न जाँदाखेरि मङ्गलबार मङ्गलबारको दिन गएर तिर्ने अनि अरू दिन चाहिँ नतिर्ने, त्यो खालको नियम बसाल्यो भने पनि कर्जाबाट मुक्त हुनलाई छिट्टो सहयोग पुग्दछ भन्ने कुरो छ। अनि त्यस पछाडि एउटा चाहिँ शनिबारको दिन बिहान नित्य कर्म गरिसकिसकेर अनि त्यस पछाडि आफ्नो लम्बाइ अनुसार कालो धागो अनि त्यो कालो धागो नापेर आफ्नो शरीरको लम्बाइ अनुसार चाहिँ कालो धागो नापेर अनि त्यसलाई चाहिँ हामीले एउटा नरिवलमा बेरेर अनि त्यसलाई पूजा गर्ने। अनि पूजा गरिसकेर त्यो नरिवललाई लगेर चाहिँ हामीले बहँदै गरेको शुद्ध जल भएको नदीमा लगेर बगाइदिने। यसबाट पनि त्यति बेला पनि हामीले त्यो बगाउँदै गर्दा पनि भगवानसँग हामीले ऋण मुक्तिको लागि प्रार्थना गर्ने भन्ने भनाइ छ। आदरणीय सज्जनवृन्द, मैले ऋणबाट छुटकारा पाउन सकिने विभिन्न उपायहरू हजुरहरू समक्ष प्रस्तुत गरेकी छु। यी कुराहरू हजुरहरूलाई कस्तो लाग्छ, हजुरहरूलाई सही लाग्छ कि गलत लाग्छ कि केही नयाँ उपायहरू छन् भने त्यसबारे पनि कमेन्ट गरिदिनुहोला। यो मेरो च्यानलमा लाइक गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला है प्लिज। कर्जाबाट छुटकारा पाउनका लागि अर्को एउटा उपाय छ। सधैँ महिनै पछि शुक्ल पक्षको र कृष्ण पक्षको दुईटै त्रयोदशी तिथिमा एउटा चाहिँ प्रदोष व्रत राखिन्छ। त्यो व्रतहरू चाहिँ जुनसुकै बार पनि पर्न सक्छ, तर हामीले मङ्गलबार परेको प्रदोष व्रत जुन छ, प्रदोष व्रत गरिन्छ, मङ्गल प्रदोष हो, त्यो दिन चाहिँ मङ्गलबार त्रयोदशी तिथि पर्यो भने त्यो दिन चाहिँ हामीले त्यो प्रदोष व्रत बस्ने अनि त्यस पछाडि हामीले चाहिँ आफ्नो ऋणबाट मुक्त हुने कामना गर्ने अनि त्यस पछाडि हाम्रा विभिन्न स्वास्थ्य सम्बन्धी समस्याहरू छन् भने पनि त्यसको बारे पनि छुटकारा पाउनका लागि भगवानसँग प्रार्थना गर्ने र त्यो मङ्गल प्रदोषको व्रतको दिन हामीले मङ्गल ऋण मोचन मङ्गल स्तोत्रको पाठ गर्यो भने पनि कर्जाबाट छुटकारा पाउन सकिन्छ भन्ने भनाइ छ। भनिन्छ कि मङ्गलबार र बुधबार दुई दिन चाहिँ कर्जाको लेनदेन कहिले नगर्ने। त्यो दिन चाहिँ हनुमान अष्टकको पाठ गर्यो भने पनि सात सातचोटि हनुमान अष्टकको पाठ गर्यो भने पनि कर्जाबाट मुक्त हुन सकिन्छ भन्ने विश्वास गरिन्छ। सवा पाउ चाहिँ मुङको दाल चाहिँ उमालेर अनि घिउ र सक्खर मिलाएर गाईलाई खुवायो भने पनि शीघ्र कर्जाबाट मुक्ति पाइन्छ भन्ने विश्वास गरिन्छ। वास्तुदोष नाशक हरियो रङको गणपति भगवानको फोटो चाहिँ मुख्य ढोकामा अगाडि पनि पछाडि पनि लगायो भने पनि ऋणबाट मुक्त हुन सकिन्छ भन्ने विश्वास गरिन्छ। भनिन्छ कि आफूले खाने भोजनमा पनि गुडको प्रयोग गर्नु अति लाभदायक हुन्छ अनि रातो मुसुरीको दाल पनि दान गर्नु भनेर भनिन्छ। हवस् त सज्जनवृन्द, यहाँहरू समक्ष मैले ऋणबाट छुटकारा पाउने यी विभिन्न उपायहरू हजुरहरूमाझ प्रस्तुत गरेँ र म आगामी भिडियोहरूमा फेरि पनि ऋणबाट मुक्त हुने विभिन्न भिडियोहरू, विभिन्न कुराहरू, टिप्सहरू लिएर आउनेछु। हजुरहरूसँग छिट्टै भेट्ने बाचा गर्दछु। हवस् त हजुरहरूलाई नमस्ते। हजुरहरू स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। हजुरहरूको राम्रोको लागि प्रार्थना गर्दछु।